उड्यो बादल छुनलाई म बसेको बेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
नमस्ते सेवारो टु you all. आज चाहिँ हामी दमुखातिर लाग्दैछौँ दाजुभाइहरू होइन। अब गाडाङगुडुङ पनि गर्दैछ होइन, सुनिहाल्नुभयो। पानी अलिअलि धमिलो धमिलो छ यहाँ, यसो हेर्दाखेरि माथि चाहिँ के कस्तो छ, माथि जे होस् पानी राम्रो छ भने हामी स्विमिङ खेल्नेछौँ, नत्र यसो दमुखाहरू के कस्तो छ, दमुखाको रहनसहन हजुरहरूलाई देखाउनेछौँ।
यहाँको चिल भाइब्स
चिल भाइब्स होइन। ल let's begin होइन। यता साथीहरू हाम्रो भाइहरू दाजुहरू हुनुहुन्छ। ल यसो हल्का
केही भनिदिनुहोस्।
म के
welcome to शिशिरको भ्लग होइन। यसो
welcome to शिशिरको भ्लग्स होइन।
को भाइ सिसिआरको भ्लग्सको भाइ यता यता केही भन्न चाहनुहुन्छ तपाईँ?
हेलो गाइज, हेलो, सबैले सब्सक्राइब हानिदिनु होला।
यस, तपाईँहरूले यो अनुहार त अब देखिराख्नु भएको अनुहार हो होइन, गुलियो भयो भने अमिलो भयो भने कृपया माया गर्नु होला होइन। र आज चाहिँ हामी दोमुखा जाँदैछौँ। यो भ्लग चाहिँ स्टार्ट हुँदैछ। यो लोकेसन चाहिँ हाम्रो माइदार भन्छ। बिसाइड बिहाइन्ड the background देख्न सक्नुहुन्छ तपाईँहरूले रोड, त्यहाँबाट चाहिँ मेची राजमार्ग हो त्यो। त्यहाँदेखि चाहिँ चट्ट अब यहाँबाट हामीले भित्री रुट लिनुपर्छ। यहाँदेखि जस्ट हामीले 5 मिनट बाइकमा सुइँ गइयो भने पुगिहालिन्छ। रोड चाहिँ एकदमै पिचवे छ।
बाइकहरू पनि देखाइदिनु न।
हाम्रो यस्तै छ बाइकहरू चाहिँ आज सानोतिनो बाइकहरू छन् होइन, हामी यसो बोकेर हिँडिरहेको छ। नयाँ नयाँ अनुहार हामी देखाउँदैछौँ तपाईँहरूलाई। चट्ट यो भ्लग्समा केही भनिदिनुहोस् ल सर।
मलाई यसबारेमा खासै बोल्नै आउँदैन हो।
हो, धेरै माया गरिदिनु भनिदिनु।
सबैले उहाँलाई धेरै सब्सक्राइब माया गरिदिनु होला,
ओके ओके, ल रोड चाहिँ टक्क यहाँ हो, मेची राजमार्ग चाहिँ यही हो।
यही भन्न चाहन्छु।
उहाँ पर चाहिँ सबभन्दा लामो नेपालकै लामो एक्सटेन्सन ब्रिज छ। अब हामी चाहिँ लाग्छौँ।
दुईजना मात्रै गएको,
दुईजना गयो, दुईजना गयो, चारजना गयो,
को
कहाँ?
टोइलेट कति हो?
दुईजना मात्रै।
गएको त टोइलेट
यता हामी दुईजना मात्रै गएको।
ल सर, ल ल
ठिक छ।
ल ल, धन्यवाद तपाईँलाई। ल यो बाटो सिधै जाने अब।
दिइसक्यो।
यो बाटो।
हामी तपाईँहरूलाई रुट देखाउँदैछौँ अब दोमुखा जाने। प्रायः झापालीहरू यहाँ नजिक मोरङकोहरूलाई त सबै थाहा भइसकेको छ होइन, यो ठाउँको बारेमा थाहा भइसक्यो। यो चिल स्पोट हो, तपाईँहरूले गर्मी टाइममा आउनु सक्नुहुन्छ यहाँनिर चट्ट होइन। स्विमिङ पुल जानु पाउँदैन, नेचुरल स्विमिङ पुल छ। हाम्रो पहाडको चिसो माइखोलाको पानी झर्छ होइन, इलाम हुँदै झर्छ। यो चाहिँ माइखोला भनिन्छ। एन्ड खोलातिर पनि अब तपाईँहरूलाई कति वर्णन गर्नु, माइखोला भन्ने बित्तिकै धेरै मानिसहरू अब खोला नाला पूजा गर्न आउँछन्, भाकल राख्छन्, त्यसकै लागि आउँछन्। र हामी चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ दोमुखाको चाहिँ अब भ्यू देखाउँदैछौँ। अब यो गुलियो अनुहारको च्यानल चाहिँ तपाईँहरूलाई थाहा छ होला। एलएमजेड भ्लगमा पनि दोमुखाको पहिला पहिलाको दुई तिनवटा दामी दामी क्लिप्सहरू छन्, यसो गएर हेरिदिन सक्नुहुन्छ। त्यहाँनिर अरू अरू भाइब्सहरू लिन सक्नुहुन्छ भन्दै हामी यहाँबाट हिँड्छौँ। ल यसो roadway.
Okay, let's begin.
चारवटा बाइक होइन, हामी आउँछौँ।
So guys, हामी चाहिँ दमुखा आइसकेको छौँ। तर आज के चाहिँ भयो भन्दाखेरि पानी चाहिँ लास्ट माथि होइन, पहाडतिर चाहिँ पानी पर्दैछ जस्तो छ। पानी चाहिँ लास्ट धमिलो आइरहेछ, हेर्नु सक्नुहुन्छ। सो आज चाहिँ यसो खोलामा बसेर चिल हुने हाम्रो योजना थियो, त्यो चाहिँ अलिकति सम्भव नहोला जस्तो छ। लास्ट धमिलो छ, हेर्छौँ होइन के हुन्छ माहौल, अलिकति विचार गर्नेछौँ। भएछ भने अलिक माथि सङ्लो छ भने बस्नेछौँ, होइन भने यसो घुमफिर गरेर हामी निस्किनेछौँ है त।
So guys, finally हामी चाहिँ दोमुखा आइपुगिसकेको छौँ। यहाँ आइपुगेर हाम्रो चाहिँ मेन आजको चाहिँ के थियो भने, प्लान चाहिँ के थियो भने चट्ट आएर स्विमिङ हान्ने खालको थियो। तर आजको दिन पनि राम्रै छ, जे होस् पानी पर्न लागिरहेछ। यहाँ अलिक पछाडि यो डाँडा काँडातिर त आइसकेको छ पानी, अब यहाँ आइपुग्न लागेको छ। र आज त्यस्तो धेरै स्विमिङ खेल्ने वातावरण छैन। आज चाहिँ हामीले खोलालाई किन प्रदूषित गर्ने भनेर हामीले आज चाहिँ माफ दियौँ। हामी अर्को दिन फेरि खेल्ने नै छौँ। र तपाईँहरूले यहाँ नजिकै अघि खोलाको भ्यूहरू देखिसक्नु भएको छ। अहिले चाहिँ हामी यो हाम्रो रिङ्की हाम्रो होटेल एन्ड होटेलमा आइपुगिसकेका छौँ। यो दोमुखाको चट्ट रिभर साइडमै छ, चट्ट खोला साइडमा। यहाँको एम्बियन्स चाहिँ दामी छ है, चट्ट खोलाको बगरको साइडमा होइन। यहीँ मुनि माई खोला चट्ट कुदिरहेछ होइन। अनि साइडमा तपाईँहरूले यो ब्याकग्राउन्ड चट्ट देख्न सक्नुहुन्छ एम्बियन्स होइन। यो पल्लो पनि हो तुमियाङ भन्ने। यहाँ हेर्नुहोस् बस्ने ठाउँहरू एकदमै त्यही छेउमा खोला कुदिरहेछ होइन। एकदमै राम्रो एम्बियन्स छ, एकदमै चिल छ। हामी यहाँनिर 5जना मात्र छैन, उहाँ एकजना साथी पनि छ बसिरहेछ होइन, साथ दिइरहेछ उसले पनि गीत गाएर। यता हो छेउमा पनि एकजना साथी छ। हेलो हेलो, सुनेन केटाले, अलिक बुझेन,
बन्द भइसकेको छ
चल्दैछ।
छैन।
चलिरहेछ। एन्ड यस साइडमा हामीले पुल पनि देखिन्छ। पुल चाहिँ तपाईँहरूलाई भनिएको छैन होला, यो चाहिँ एकदमै दामी झोलुङ्गे पुल लामो छ होइन।
झोलुङ पन्जिङ हान्ने होइन,
यहाँनिर चाहिँ एकदम धेरै आउँछन् जे होस् फोटो खिच्नेहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले मान्छेहरू त्यहाँनिर उभिएको चट्ट त्यहाँनिर रमाइलो गरेको देख्न सक्नुहुन्छ होइन। त्योभन्दा पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले पानी पर्दैछ जस्तो छ यहाँ डाँडामा। यो चाहिँ यो ठाउँ चाहिँ के छ भने झापाको लगभग लगभग लास्ट पोइन्ट हो क्या, यो सम्म ठाउँको चाहिँ लास्ट पोइन्ट हो।
विशेष रमाइलो चाहिँ यहाँ गर्दैछ।
यहाँदेखि चाहिँ अब सिधै यहाँ माथि पहाड, यो चुलाचुली भन्छ, पहाड स्टार्ट हुन्छ होइन। हामी चाहिँ पहाड र तराईको सङ्गम मिड पोइन्टमा छौँ। And we are chilling the vibes. पहाडको चिसो चिसो हावा आइरहेछ होइन। जे होस् गर्मीको टाइममा चाहिँ एकदमै दामी फेभरेबल प्लेस छ होइन। यहाँनिर आएपछि हाम्रो नेचर लभरहरूको लागि चाहिँ एकदमै म चाहिँ यो ठाउँलाई चाहिँ झापा वरिपरिको यो ठाउँमध्ये चाहिँ लगभग 10मा 10 नै रेट गर्छु। एकदमै दामी हो नेचर लभरहरूको लागि चाहिँ। यहाँ यस्तो सिरिरी हावा चलिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँनिर सुरुरुरुरु उडेको हावाहरू। यहाँनिर हेर्नुहोस् पातहरू हल्लेको। आम्मामा यहाँ पानी पर्न लागिरहेछ गाइस, जाडो हुन थालिरहेछ। सो हामी बसिरहेछौँ यहाँनिर होइन। कृपया तपाईँहरू यो ठाउँ आउनु भने चाहिँ यो साइड चाहिँ आइदिनु होला, किनभने यहाँ चाहिँ अहिले लगभग धेरै नै डजन्स अफ रेस्टुरेन्ट्स लजहरू छन्, तर यो ठाउँको जस्तो भाइब्स पाइँदैन। अरू अलिकति भित्री ठाउँमा छ होइन। बाहिर खोलाको अब आवाज होइन, त्यसमाथि खुल्ला वातावरण, हामीले वरिपरि यहाँनिर देख्न सक्छौँ नेचुरल प्राकृतिक रुखहरू वृक्षहरू देख्न सक्छौँ। एकदमै सुन्दर ठाउँ छ, शान्ति ठाउँ छ, त्यो टाइपको भाइब्स आउँदैन होइन अरू ठाउँ। र यता आइदिनु भने पक्कै पनि यो ठाउँ आइदिनु होला। र अब चाहिँ हामी एकछिन यहाँ बसिरहेछौँ, गफगाफ हान्दै बसिरहेछौँ। हाम्रो खाजा आउँदैछ, अब खाजा अर्डर गरिरहेछौँ। आएपछि पक्कै पनि यहाँको कस्तो छ, यहाँको टेस्ट कस्तो छ हामी तपाईँहरूलाई भन्ने नै छौँ। एउटा अब यहाँनिर चाहिँ हाम्रो के छ भने यो अहिलेको मुमेन्ट हाम्रो यो वातावरणसँग मिल्दोजुल्दो मेरो एकजना भाइ हुनुहुन्छ यहाँनिर, राम्रो एकदम नेपाल आइडलमा अर्को वर्ष जानु लागेछ। उसको स्वर अब लगायत हामी सबैको स्वर तपाईँहरूलाई चाहिँ अब हल्का मनोरञ्जन दिनलाई हामीले यहाँ गाउन लागिरहेको छौँ। कुन गीत गाउने ब्रदर?
हजुर
कुन गीत गाउने? आम्मा, हाँसो नै मिठो छ होइन, मरद झन् होइन।
मुस्कान आज डिम्पल हेर्नु न, डिम्पल
सन्चै हुन्छ।
यो कपाल यस्तो काट्नुको ऊ चाहिँ रहस्य के अरे यहाँनिर देख्न सक्नुहुन्छ, एउटै कट छ,
यता होइन, प्रोप्राइटर।
हामी परिवर्तनको मार्गमा लागेकोहरू।
एउटै कट छ परिवर्तनको मार्गमा होइन। यसको केही कारणहरू हुन्छ नि त।
परिवर्तन
यसको चाहिँ हामी चाहिँ जे पनि हामी त्याग्न सक्छौँ क्या हाम्रो होइन, कपालसँग no attachment to anything.
Finally हाम्रो खाजा is coming. ल आमामामामा है, लास्टै दामी हावा चलिरहेछ यार।
देखाइदिउँ न त।
अब हाम्रो खाजा तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के छ भनिदिउँ, यो के हो?
यो सुकुटी
यो चाहिँ
सुकुटी होला
यस, यो चाहिँ, यस, यो चाहिँ होइन,
लाङ्साको विशेष सुकुटी हो नि।
पुलिसले हामी त्यो आउने।
यस, टेस्ट गरौँ कस्तो छ भाइब्स।
मिठो मिठो मिठो,
मिठो छ होइन, रियल भन्ने हो नि फेरि।
एकदम रियल हो।
यहाँनिर फेरि छ त, छ, ठिक छ।
चम्ची ल्याउनु बिर्सेछ कि के केटा।
पत्रकारले यहाँनिर फेरि कैद गरिरहेछ फेरि, यहाँ जे कुरा भन्ने वास्तविक कुरा भन्ने हो, किनभने अरू आउनेहरूलाई पनि होइन त्यस्तो ऊ भाइ फिल नहोस् न त आएर आ भनेर जोतमा भनेछ नि त यो पत्रकारले त भनेर होइन।
यसलाई यहीँ हालिदिउँ न होइन।
हो नि।
चट्ट यहाँनिर निम्बु पानी हालेर स्वादै बेग्लै हो क्या।
आएर यो चाहिँ पक्कै टेस्ट गर्नु होला।
यो टेस्ट चाहिँ मलाई थाहा भएन होइन, जस्तो सुकै होस्, तर यहाँको यो एम्बियन्स चाहिँ अति नै बवाल लागिरहेछ मलाई।
म चाहिँ नेचर लभर हो होइन। मलाई कस्तो छ यहाँको टेस्ट सेस्ट चाहिँ थाहा छैन, तर यहाँको यो जुन लोकेसनलाई चाहिँ 10 आउट अफ 10 नै दिन्छु क्या म। यहाँनिर तपाईँहरू देख्दै हुनुहुन्छ चरा चुरुङ्गीहरू उडेको होइन, चट्ट आम्मा।
हामीलाई साथ दिन्छ होइन
यस यस यस। यो अब हामी कहाँनिर थियौँ भने हाम्रो यो कपाल, यो तिनजनाको कपाल यहाँ देख्न सक्नुहुन्छ, 1 2 3। यसको चाहिँ केही भन्नु पऱ्यो नि त।
यसको चाहिँ के छ त भन्दाखेरि नि, पहिला अलिकति पालियो, रहर थियो होइन, कपाल पाल्ने रहर थियो, पालियो। अनि रहर पनि जे होस् पुरा गरियो। पुरा गरिसकेपछि चाहिँ अब अलिकति होइन बढी नै हामी चाहिँ यो मोह माया त्यो लागे जस्तो भयो कपालप्रति होइन अलिकति। अनि त्यहाँदेखि चाहिँ अब हामी चाहिँ जे पनि होइन अब परिवर्तनको मार्गमा लागिसकेपछि चाहिँ हामी त्याग्नु सक्ने होइन भन्ने हामीले इच्छा जचायौँ। अनि त्यही भएर चाहिँ हामीले कपाल काट्न पनि रेडी भयौँ। कपाल काटियो होइन, दाजुभाइ तिनजनाले एउटै लेभलमा।
कुन कट भनिन्छ यसलाई?
यसलाई कुन कट भन्छ यो? ब्रुस कट, बच कट, ल बच कट भन्दो रहेछ अहिलेको यहाँ पिँढीहरूले चाहिँ त्यसो भन्दो रहेछ।
बच।
यहाँनिर तपाईँहरू म ट्राई गर्नु गइरहेको छु है। यो केटाहरूले अलिकति ढाँटो जस्तो लाग्यो, कस्तो छ होइन, म ट्राई गरेर तपाईँहरूलाई भन्छु। मिठो, एकदम स्वादिष्ट, उत्कृष्ट। सरले पनि लिँदै हुनुहुन्छ। धरान ए खोटाङबाट आउनु भएको छ उहाँले यहाँको झापाको सिकुटी ट्राई गर्नु।
माल चाख्न होइन,
माल चाख्नु कस्तो लाग्यो तपाईँलाई यहाँको माल?
10 करोडको माल एकदम
10 करोड गयो, 2 करोडको चाउमिन खाएको त मलाई अहिले छपछपी युट्युबमा भाइरल भइरहेको छ। 10 करोडको सिकुटी खाएको चाहिँ पहिलोचोटि हो यहाँनिर। ल हामी एकछिन यहाँको भाइब्स लिँदैछौँ, फेरि पनि भेट्नेछौँ। यो एउटा गीत हान्ने नि त खै त।
हजुर
ल
ए दिन्छु, अहिले दिन्छु होइन। सो फाइनली हाम्रो चौधौँ चाउमिन पनि आइसकेको छ, खाजा है ब्रदरले ल्याउनु भएको छ।
यस खाजा हामी यो ट्राई गर्दैछौँ।
ब्रदरलाई धेरै धेरै धन्यवाद भन्दै ल अब यसको पनि हामी यसो होइन के कस्तो छ त टेस्ट।
टिप्स निकाल्न चाहन्छौँ भन्ने
हान्नु त।
ल ब्रदर टेस्ट कस्तो छ हेरौँ, ठिक छ?
ठिक छ। चाउचाउ पनि बवाले छ, तर चाउचाउ भन्दा अझै सिकुटी आजको चाहिँ, अरू दिन पनि आइराखिन्छ यो ठाउँ होइन, तर आजको चाहिँ सिकुटीलाई चाहिँ मैले एकदम माने क्या, माने क्या मैले।
हो मजाले होइन, ठक्क त्यति हार्ड पनि भएको रहेन रहेछ, ठिक्क सफ्ट सफ्ट खालको सुकुटी, टेस्टी
सफ्ट पनि छ, फेरि टेस्टी, फेरि यो जुन कुल वेदरले पनि सपोर्ट गरिरहेछ। हामीले चाहिँ खासमा सुप खानु खोजिरहेको थियौँ, तर चाउमिन पनि एकदमै राम्रै छ।
राम्रो छ है। ल ठिक छ त। कस्तो लाग्यो केटाहरूलाई?
लभली, एकदम लभली।
हो बास। ब्रदर चाख्नुभएको छैन? लु ब्रदरले पनि टेस्ट गर्नु गइराख्नु भएको छ।
ल ल एकदम यसको टेस्ट कमाल छ।
कपाल ल कति करोडको यो चाहिँ?
यो चाहिँ त्यस्तै, यो चाहिँ 10 करोड थियो अलिक, यो चाहिँ डाउन भयो, यसको 7 करोड जतिमा भयो। यसको चाहिँ
7 करोड जति। हो नि होइन, त्यो त त्यसको लेभलमा त आउनै मिलेन नि होइन। सो गाइज यो ठाउँ चाहिँ हामी पहिल्यैदेखि लगभग 10 वर्ष जति भयो होइन, कलेज 11 पढ्दैखेरिदेखि आउनु थाल्यो होइन साथीभाइ सगुन ब्रदरहरूसँग। सो यो चाहिँ हाम्रो लागि चाहिँ एकदम होइन यहाँ झापाको चाहिँ एकदम कुलेस्ट प्लेस लाग्थ्यो त्यतिखेर पनि हामीलाई होइन। चाहिँ यसो गर्मी हुन्थ्यो अनि ठक्क यहाँ आयो, दमक आयो, यसो चिल भयो होइन। जस वेदर चाहिँ एनी टाइम यहाँ चाहिँ जस कुलै हुन्छ क्या। बाहिर ठाउँ चाहिँ सहर बजारतिर चाहिँ जतिसुकै गर्मी भए पनि यहाँ चाहिँ एकदम हावा आइराख्ने होइन, बोट बिरुवाहरू भएर पनि होला, खोला नजिकमा भएर होला, माथि यता ठक्क वन जङ्गल भएर पनि होला, एकदम कुल प्लेस लाग्थ्यो। अहिले पनि कुल प्लेसै छ। हस् त भन्दै यहाँ आजको यो हाम्रो खाजाहरू खाने क्रम गर्न गइरहेको छु।
सुरु गरौँ भन्दै।
लेट्स.
उड्यो बादल छुनलाई, म बसेको बेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। म बसेको बेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको। माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
तपाईँलाई पो खासै देखेन कि क्या हो?
बाई the way, हामी चाहिँ यो गीत चाहिँ किन गाउनुको चाहिँ यसको तात्पर्य चाहिँ के छ भने हामी यो ठाउँ जुन माइखोला भन्ने माइखोलाको तिरमै हामी साइडमै बसिरहेछौँ। त्यही भएर यो गीतको चाहिँ एकदमै हामीलाई झझल्को आएर केही न केही यो गीतलाई चाहिँ हामीले फेयरवेल के भन्छ त्यसलाई
सम्झेको।
ट्रिब्युट दिँदैपर्छ भन्ने लागेर चाहिँ दिएको होइन। एकदमै राम्रो गीत छ, जे होस् हरेक अब गिटार बजाउने साथ अब यो गीत याद आउँछ होइन। म्यासअपहरू यसो मिक्स सङहरू सुन्ने बित्तिकै यो सङ अब प्रायः मानिसहरूले गाइरहेको हुन्छ। त्यही भएर हामीले अब गिटार सिटार नभए पनि ट्याक्क यो ठाउँमा आएर चाहिँ एउटा झझल्को यहाँको स्मृति चाहिँ सम्झना स्वरूप कैद गरियो। र कस्तो लाग्यो तपाईँहरूलाई? यसो बोकाहरूको जस्तो लागे पनि होइन, कृपया
राम्रो भनिदिनु होला।
रमाइलो रूपमा लिइदिनु होला।
माइखोला पनि देखाइदिइराख्नु।
माइखोला भनेको चाहिँ हामीले टक्क गाएको गीत चाहिँ यही ठ्याक्कै यो है, यो जुन मुनि खोलिरहेछ यो कुदिराखेको खोला, बगिराखेको खोला हो। यहाँदेखि अलिक तलतिर जुन अब हाइवेमा यहाँदेखि जस्ट अब 500देखि 1 किलोमिटरसम्म तल बग्दै गएपछि त्यहाँनिर टक्क एउटा खोला छ। नेपालकै लामो चाहिँ यो एक्सटेन्सन सिमेन्टले बनेको चाहिँ पुलमा पर्छ होइन।
ब्रिज।
त्यो खोलामा चाहिँ टक्क त्यहाँनिर चाहिँ माइखोला भनेर त्यहाँ चाहिँ बढी मन्दिरहरू छन् होइन। अलिकति अब धर्मसर्म कर्म गर्नेहरूले चाहिँ त्यहाँनिर टक्क पूजा गर्छन् खोलालाई चाहिँ आस्थाको रूपमा लिएर। हामी चाहिँ अलिकति माथितिर त्यही खोलाको शिरतिर छौँ होइन, यहाँनिर दोमुखातिर। पानी पनि पर्न लागिरहेछ, हाम्रो स्वर सुनेर पानीलाई पनि हामी माझ आउन मन लागेको छ।
माछा छ कि के हो
पानीमा रुच्दै भयो भने हामी केही न केही चाहिँ अब यहाँनिर एकछिन भयो भने हामी मनोरञ्जन लिन्छौँ।
माछै हो र त्यो?
You can see in the पुलतिर त्यहाँनिर चट्ट तपाईँहरूले यस्तो पानी परेको बेला पनि देख्न सक्नुहुन्छ गाइज। पुरै टिकटक भिडियो फोटोसोटो खिचिरहेको छ होइन। एकदमै रमणीय ठाउँ छ। तपाईँहरू यहाँनिर मेन चाहिँ के छ भने यहाँनिर तपाईँहरू डेटिङ पनि आउनु सक्नुहुन्छ। एकदमै डेटिङको लागि चाहिँ एकदमै यहाँनिर प्राइभेसी एकदमै प्राइभेसी राम्रै स्पट छ, तपाईँहरू टक्क आउनु सक्नुहुन्छ यो ठाउँलाई चाहिँ।
हो, हाई छ।
ल
सो गाइज, उहाँ चाहिँ हाम्रो होटलको मालिक हुनुहुन्छ होइन। उहाँको चाहिँ इन्टरभ्यू अहिले लिएर आइज त जा एकचोटि उहाँलाई हल्का लिएर आइज।
इन्टरभ्यू लिएर आउँछु त दाइ। नमस्ते मालिकज्यू, अनि तपाईँको के छ त विचार, यो कस्तो लाग्छ तपाईँलाई यो ठाउँ एकदम? उहाँको केही रिस्पोन्स आएन भनेपछि उहाँ अलिक सेन्टीमा हुनुहुन्छ। ब्रेकअप भयो सर? Hello hello. उहाँले भन्दै हुनुहुन्छ गोप्रोको धनीलाई पठा भाइ, अनि मात्र बोल्छु।
उहाँलाई हामीले अलिकति डिस्टर्ब गर्न चाहेनौँ, उहाँ अलिकति अर्कै मुडमा हुनुहुन्छ आज होइन। उहाँको इन्टरभ्यू लिन
उहाँलाई रक्सी चढाएको छ अहिले मान्छे भन्दा नि
मौसम अनुसारको
हो होइन।
यो मौसममा अब
ठुक्रा
हामी यता सरिसकेको छौँ, उता पर पानी परेर पानीले स्वागत गर्न थालिसक्यो होइन। हाम्रो गुलियो गीत हाम्रो स्वरले गर्दाखेरि चाहिँ यो पानी पनि त्यत्तिकै अडिन चाहेन र यहाँनिर पानीले पनि फाइनली हामीलाई साथ दिइरहेछ। हामीले यो पानी झरीको चाहिँ जुन अनुभव राम्रोसँग लिँदैछौँ यसलाई चाहिँ पुरै। ल ल ल ल ल।
यहाँ हाम्रो प्रो एट्याकरहरूले चाहिँ मजाले होइन बोलाउँदै बोलाउँदै आहा हाम्रो सुकुटी हान्दै हुनुहुन्छ उहाँहरूले। हाम्रो यहाँको म्यानेजर ओनरले चाहिँ यहाँ ओनरले चाहिँ म्यानेजरलाई पठाएर खेदाउँदै हुन्छ।
म्यानेजरले खिलाउने हुन्छ,
पढाले
म्यानेजरनीले कि म्यानेजरले चाहिँ, म्यानेजरको म्यानेजरनी पनि रहेछ नि त।
के अरे दाइ, दमुखा, दमुखा भन्ने ठाउँमा, दमुखा। तेरो मामाले सेवा गर्न के हो?
ओहो मा भान्जा के छ?
एकदम फाइन मामा। कहिले जानुभयो?
म हिजोतिर झरेको यार, भोलि तालिम छ कि।
सो गाइज, आजको हाम्रो यात्रा चाहिँ यहाँ लगभग इन्डिङ मोडमा आइसक्यो होइन। यहाँदेखि अब हामी चाहिँ निस्किनेछौँ। सो हाम्रो यो आजको भ्लगको इन्ड चाहिँ एलएमजेड ब्रदरद्वारा हुन गइरहेछ। Let's hand over to LMZ brother.
नमस्ते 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 सबैजनालाई, नानी बाबुहरूलाई होइन। देशमा चाहिँ अलिकति प्यार प्यार बोल्नेहरू बढी चलिरहेछन् अरे, त्यही भएर अलिकति यहाँनिर आजको भ्लगमा चाहिँ तिता मिठा, अब मिठो भयो भने मिठै रूपले लिनु होला, तितो भयो भएन भने तपाईँहरूले कोसेली स्वरूप लिनु होला यस आजको भ्लगलाई। र यस्तै हामी इन्ट्रेस्टिङ एकदमै दामी दामी डेस्टिनेसनहरू चाहिँ आउँदो दिनहरूमा पनि हामीले एक्सप्लोरै गर्नेछौँ र दाजुभाइको चाहिँ कोलाब्रेसन चाहिँ जान्छ, निरन्तर गइरहन्छ हाम्रो होइन। तपाईँहरूलाई भनिरहनै हुन्छौँ किनभने हाम्रो अब अहिले जति पनि हुनुहुन्छ अब हामीलाई माया गरिदिनु हुने फ्यामिलीहरू कति हुनुहुन्छ, मेरो एलएमजेड भ्लगबाट पनि यता सिसिआरको भ्लगलाई तपाईँहरूले माया गरिदिनु होला र उताको फ्यामिलीहरूले नै यता माया गरिदिनु होला। र हाम्रो यो दोमुखा एकदमै राम्रो ठाउँ छ। दोमुखाको चाहिँ वर्णन गर्दाखेरि जे होस् अलिकति कमै हुन्छ र यो अलिकति तराई फ्ल्याट एरियामा झापा साइडतिर चाहिँ यतिको प्लेस पाउनु भनेको चाहिँ यतिको कुल वेदर प्लस अन्य कुरा धेरै कुराले यसलाई चाहिँ साथ दिएको ठाउँ छ। यतिको ठाउँलाई पाउन चाहिँ एकदमै गाह्रै छ, यतिको ठाउँहरू चाहिँ यहाँ वरिपरि हुँदैन। र आजको भ्लग चाहिँ यहीँ इन्ड हुन लागेको छ र आउने दिनहरूमा हामी फेरि भेट्नेछौँ भन्दै अहिलेको यो हाम्रो लोकेसन चाहिँ यो रिङ्की होटल भन्छ, यहाँनिर जस्ट हाम्रो यो पछाडि देख्दै हुनुहुन्छ ब्याकग्राउन्ड, जस्ट त्यो झुलुङ्गे पुलको साइडमा छ। And you can visit here, एकदमै राम्रो छ यहाँको एम्बियन्सहरू, अघि पनि भनिसकेँ। र अब बेलुका पनि हुन लागिरहेछ होइन, यहाँबाट जानुपर्ने हुन्छ। हामी दुईजना चाहिँ अब दमकतिर जान्छौँ र एलएमजेडको भ्लग्स चाहिँ पश्चिमतिर जान्छ भने सिसिआरको भ्लग्स पूर्वतिर जान्छ यहाँबाट। भन्दै अब फेरि फेरि पनि हामी तपाईँहरूलाई यस्तै एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ नम्बर वान कन्टेन्टहरू दिने नै छौँ भन्दै तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। अरू केही गर्नु पर्दैन, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिए पुग्छ। हामी तपाईँहरूलाई फ्री कस्टमा जस हाम्रो लोकालिटी एरियामा रहेको हिडन जेम्सहरूलाई चाहिँ एक्सप्लोर गर्दै तपाईँहरूलाई देखाउने छौँ भन्दै त्यतिन्जेलको लागि माया गरिदिनु होला, धैर्य गरिदिनु होला। र आजको यो ब्लगबाट म बिदा लिन चाहन्छु। तपाईँहरूकै एकदमै प्यारो मान्छे एलएमजेड ब्लग। धन्यवाद। सेवारो।